रक्षा गर भगवती काली हरि बोहोरा युट्युबमा स्वागत छ। श्रद्धालु भक्तजन, आजको विषयवस्तु महत्त्वपूर्ण रहेको छ। भिडियो सुरुदेखि अन्तिम समय हेरिबक्सला, धेरैभन्दा धेरै सेयर गरिबक्सला, अल लेखेको बटन दाबेर सब्सक्राइब गर्न नभुल्नुहोला। श्रद्धालु भक्तजन, आजको विषयवस्तु रहेको छ पितृ दोष घरमा किन लाग्छ? पितृ दोष लाग्नुका 15वटा मेन कारण हुन्छन्। यो 15वटा कारण के के हो? भिडियो सुरुदेखि अन्तिमसम्म हेरिबक्सला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र कुलसँग पितृसँग सम्बन्धित र तान्त्रिकसँग सम्बन्धित भिडियो तपाईँ सामु आउनेछ। विषयवस्तुमा लागौँ। घरमा पितृदोष लागेको लागे गर्नुका मुख्य कारण के हुन्? नम्बर 1 मा घरमा औँसीको बेलामा माछा मासु पकाउने, पूर्णिमाको बेलामा पनि माछा मासु ल्याउने, सोह्र श्राद्धको बेलामा पनि माछा मासु प्रयोग गर्नाले घरमा पितृदोष कहिले पनि दूर हुँदैन, लागिरहन्छ। जसले गर्दा औँसी र सोह्र श्राद्ध पितृपक्षको बेलामा घरमा तिथि, बाबा आमाको तिथि भएको बेलामा कहिले पनि हजुरले मासु पकाउने काम, माछा मासु ल्याउने काम जरुर नगर्नुहोला। कार्यमा ठुलो हानि नोक्सान र बाधा अवरोध हुन्छ। अर्को रहेको छ श्रद्धालु भक्तजन, तिथिमा लापरवाही गर्नाले, जस्तै बाबाको तिथि आएको छ, आमाको तिथि आएको छ, जे पाए त्यही खाने, तिथिमा श्राद्ध नगर्ने, पितृपट्टि यो मनलाई समर्पित नगर्नाले घरमा सधैँभरि पितृदोष लाग्दछ। अर्को रहेको छ नम्बर 3 मा अकालमा मरेकालाई, जसलाई जो अकालमा मरेका छन् तपाईँको वंशमा, अगति परेका छन् तपाईँको वंशमा, बिचमा मरेका छन् भने उहाँहरूलाई हजुरले बेला बेलामा औँसीमा बत्ती नबाल्ने, अनि तीर्थ गएको बेला चाहिँ जल अर्पण नगर्ने, जल नचढाउने, औँसीको दिन बत्ती नबालिने, गौमातालाई केही खान नदिने र कुनै न कुनै पनि औँसीमा, जस्तै जमरे औँसी, गाईतिहारे औँसी, बाबाको मुख हेर्ने औँसी, पौसे औँसी जस्ता ठुल्ठुला औँसीमा पनि नसम्झिनाले अगति परेकाले घरमा ठुलो दुःख र कष्ट पीडा दिन्छ। नम्बर 4 मा तिथिमा श्राद्ध नगर्नाले, जसको बाबाको, हजुरबाको अनि आमाको तिथि छ, श्राद्ध गर्नु भएन, त्यत्तिकै मन मारिदिनु भयो, छोडिदिनु भयो, ख्याल ख्याल गर्नुभयो भने वंशमा, घर परिवारमा ठुलो क्षति, कार्यमा हानि नोक्सान बाधा हुन्छ। अर्को रहेको छ नम्बर 5 मा श्राद्ध गर्दाखेरि शुद्ध नहुने। श्राद्ध गर्दाखेरि गर्न त गर्ने तर विधि नपुर्याइकन मेरो बाध्यता हो भनेर चाहिँ गर्नुभयो, विधि पनि छैन, नियम पनि छैन र आफू आचरणमा बस्नु भएको छैन भने पनि घरमा पितृदोष लाग्छ। नम्बर 6 मा जहाँ पायो त्यहीँ गएर खाने, श्राद्धको दिनमा अथवा एक साकी बसेको दिन जहाँ पायो त्यहीँ गएर खाने र जसको पायो त्यसै घरमा गएर खाने, अनि बजारमा खाने, जसलाई पायो त्यसलाई छुने, बारण नगर्नाले पनि पितृदोष लाग्दछ। श्रद्धालु भक्तजन, 8औं नम्बरमा रहेको छ हतारमा श्राद्ध गर्ने हो। हतारमा श्राद्ध गर्नाले गुरुदेवलाई हतार छ मलाई छिटोभन्दा छिटो गरिदिनु होला भन्ने, बिहानै श्राद्ध गर्नाले र मध्यव्यापिनी भनेको छ श्राद्ध गर्न, मध्यव्यापिनी नभइकन बिहानै श्राद्ध गर्ने, हतारमा गरेको श्राद्धमा, एका बिहानै गरेको श्राद्धमा पनि पितृ खुसी हुनुहुन्न। अर्को रहेको छ श्रद्धालु भक्तजन, शुभ कार्य गर्नुभन्दा अगाडि पितृलाई सम्झेन भने, बिहे गर्नुभन्दा अगाडि, छोराको बिहे गर्नुभन्दा अगाडि, छोरीको बिहे गर्नुभन्दा अगाडि ठुल्ठुला कार्य गर्नु, यज्ञ, महायज्ञ, सप्ताह, महापुराण, लघु जस्ता कुरा लगाउँदै हुन्छ भने पितृको नाममा मनको इच्छा आकांक्षा पुरा होस् भनेर कुल पूजा गर्नुभन्दा अगाडि पनि पितृको नाममा एउटा श्राद्ध गरेर मात्रै अगाडि बढ्नुपर्छ, जब मेरो मनको इच्छा आकांक्षा पुरा होस् भनेर। यदि श्राद्ध नगरेको खण्डमा घरमा दुःख, कष्ट, पीडा, दरिद्र सुरु हुन्छ। नम्बर 10 मा अगति परेकालाई नउतारेर, अगति परेकालाई तपाईँको चाहिँ नउतारेर, अगति परेकालाई वायुलाई नउतार्ने, बतपत्र गराएर गुरु ल्याएर घरमा थान थप्न नलगाउने, अगति परेकालाई चाहिँ तपाईँको उतार्ने काम नगर्नाले, त्रिपिण्ड श्राद्ध नगर्नाले घरमा ठुलो समस्या, वंशमा हानि नोक्सान बाधा सुरु हुन्छ। वायु र पितृलाई खान नदिएर, जस्तै पितृको बेलामा पितृलाई चाहिँ नसम्झिने, वायुलाई नसम्झिने, वायुलाई चाहिँ तपाईँको पूर्णिमाको दिन धुप नहाल्ने, नसम्झिने, पितृलाई पनि तपाईँको चाहिँ श्राद्ध नगर्नाले वंशमा ठुलो क्षति, हानि नोक्सान बाधा हुन्छ। नम्बर 11 यो भयो। लागौँ 12 मा घर फोहोर हुनाले, दक्षिण दिशा पश्चिम दिशा फोहोर हुनाले घरमा तपाईँको काठहरू छन्, तपाईँको चाहिँ झार उम्रिरहेको छ, फोहोर छ, काँडाहरू छन् होइन, त्यहाँबाट चाहिँ लास्ता लिङ्ग छ, जहाँसुकै फोहोर छ, चप्पलहरू तपाईँको टोयलेटहरू पनि फोहोर छ। घरको दक्षिण दिशा पश्चिम दिशामा तपाईँको काठहरू छन्, तपाईँका चाहिँ बिग्रिएका भाँडाहरू छन्, टुटेका भाँडाहरू छन्, फुटेका कुराहरू छन्, तपाईँका चाहिँ ठुल्ठुला चिजहरू छन्, लडिरहेका छन्। जुन कुरा कबाडीमा दिनुपर्ने, जुन कुरा फोहोरमा दिनुपर्ने कुरा पनि, जुन कुरा कबाडीमा दिनुपर्ने कुरा पनि फोहोर भएर बसिरहेको छ भने त्यो घरमा पितृदोष जरुर लाग्छ। श्रद्धालु भक्तजन, 12 नम्बरमा सधैँ श्राद्धमा, जसको श्राद्ध छ, पितृको श्राद्ध, जहाँ श्राद्ध गर्ने धेरै हल्ला गर्ने, होहरी गर्ने र तपाईँको चाहिँ गफ धेरै गर्ने, श्राद्धमा धेरै हल्ला, धेरै गफ र धेरै तपाईँको चाहिँ के गर्नाले भन्दाखेरि हजुरले चाहिँ धेरै हल्ला गर्नाले, नियममा नबस्नाले र मन एकतिर अनि श्राद्ध गर्नुभयो भने मन अर्कैतिर छ भने कार्य सफल हुँदैन, पितृदोष लाग्दछ। नम्बर 14मा नियमपूर्वक नगर्ने, जस्तै जनै फेर्नु पर्यो, नुहाउनु पर्यो, अघिल्लो दिन पनि एक छाको दिन जनै फेर्नु पर्यो छोरा मान्छेले, भोलिपल्ट जनै फेर्नु पर्यो, नियममा बस्नु पर्यो, नखाने चिज खानु भएन, श्राद्धको नियम हुन्छ, त्यो आचरण नियमभित्र नबस्नाले पनि पितृदोष लाग्छ। नम्बर 15मा घरमा वेदका मन्त्र नगुन्जिने, घरमा सन्ध्याकालमा बत्ती नबल्ने, नित्य पूजा नहुने, पितृपक्षमा कन्याकेटीलाई टिको नलगाउने, भान्जा भान्जीलाई केही नदिने, गौमातालाई केही नदिने, अझ भनौँ घरमा आएका साधु सन्त महन्तहरूलाई केही नदिने, पितृपक्षमा घरमा सुनसान छ, झगडा पर्छ, भनेका मान्दैनन्, जुठा भाँडाहरू लाथालिङ्ग छन्, अनि खानेकुराहरू बासी खानाहरू घरमा छ, अनि पानी तपाईँको भाँडामा पानी छैन र घर तपाईँको लाथालिङ्ग फोहोर छ, बेलुका बाबु नानी कराउने, रोने, झ्याझ्या झुझु गर्ने, झगडा मात्रै पर्ने, डाङ्ग र डुङ्गा आवाज आइरहन्छ, घरमा चाहिँ कहिल्यै पनि राम्रो छैन भने यो घरमा पितृदोष लागिरहन्छ। जसले तपाईँको पितृको र कुलको नियममा बस्दैन, जसले पितृका नियमलाई पालन गर्दैन। मैले तपाईँलाई 1 नम्बरदेखि लगभग 15-16वटा जुन बुँदा भने अरू पनि धेरै कुराहरू बाँकी छन्, यसका बारेमा अर्को कार्यक्रममा हजुर सामु भिडियो लिएर आउने बाचाका साथ हरि बोहोरा युट्युब हेरिदिनु होला, सुनिदिनु होला। हजुर र हजुरको परिवारमा कहिले पनि पितृदोष नलागोस्, सदा सर्वदा पितृपट्टि यो मन जाओस्। ओम पितृदेवता सर्वे भ्यो नमः भन्दै क्यामेराम्यानमा ज्योति बोहरा म बिदा हुन्छु। सबैको जय होस्।